नेपाली क्रिकेटर द्वय सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी आबद्ध भ्यानकुभर नाइट्स क्यानाडामा जारी चौथो संस्करणको ग्लोबल टी20को सेमिफाइनल दौडबाट बाहिरिएको छ। शनिबार बिहान हुने भनिएको सर जगुवारसँगको खेल वर्षाका कारण रद्द भएपछि भ्यानकुभर 2 म्याच अगावै सेमिफाइनल दौडबाट बाहिरिएको हो। पाँचौं खेलमा टस हारेर ब्याटिङको मौका पाएको भ्यानकुभरले 5 ओभरमा 1 विकेट गुमाएर 28 रन जोडेको अवस्थामा पानी परेको थियो। त्यसपछि पानी नरोकिएपछि खेल रद्द गरियो। पाँचौं खेल स्थगित भएपछि भ्यानकुभर र जगुवार्सले एक एक अङ्क बाँडे। अब भ्यानकुभरसँग 1 अङ्क छ र बाँकी दुईवटै खेल जिते पनि उसको कुल 5 अङ्क मात्र हुनेछ। त्यो सेमिफाइनल पुग्न पर्याप्त हुने छैन। भ्यानकुभरसँग अङ्क बाँड्दा जगुवार्सको सेमिफाइनल सम्भावना भने जीवितै छ। ऊ अहिले 4 खेलबाट 3 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। जगुवार्सले अझै 3 खेल खेल्न बाँकी छ। यस्तै नेपाली टिमका कप्तान रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसनल्सले पनि पाँचौं खेलमा वर्षाका कारण अङ्क बाँड्यो। वर्षाले मैदान भिजेपछि 6 ओभरमा झारिएको खेलमा टोरन्टो विरुद्ध मोन्ट्रियल टाइगर्सले 2 खेलमा 2 विकेट गुमाएर 25 रन जोडेको थियो। तर पानी परेपछि खेल अगाडि बढ्न सकेन। यो सँगै टोरन्टोको सेमिफाइनल सम्भावना कायमै छ। ऊ अहिले 5 खेलबाट 5 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। टोरन्टोले अब दुईवटा म्याच खेल्न बाँकी छ। वर्षाका कारण अङ्क बाँडिएको खेलमा रोहित भने प्लेइङ इलेभेनमा थिएनन्। उनी प्लेइङ इलेभेनको हिस्सा नबनेको यो लगातार दोस्रो खेल हो। लिगको पहिलो खेल भिसा ढिलाइका कारण गुमाएका रोहितले दोस्रो र तेस्रो खेलमा भने मौका पाए, जहाँ उनले एक खेलमा ब्याटिङ गरे। त्यो मौकाको सदुपयोग गर्न नसक्दा रोहित पछिल्लो 2 खेलमा लगातार बेन्चमा सीमित भएका हुन्। टिमको तेस्रो खेलमा 25 बलमा 9 रन मात्र जोडेका उनले दोस्रो खेलमा फिल्डिङमा राम्रो प्रदर्शन गरे। भ्यानकुभरमा आबद्ध सन्दीप र दिपेन्द्र भने पाँचौं खेलमा पनि प्लेइङ इलेभेनमा थिए। जारी सिजनमा सन्दीप निरन्तर पाँचौं खेलमा प्लेइङ इलेभेनको हिस्सा रहँदा दिपेन्द्रले ढिला भिसा पाएका कारण पहिलो खेल गुमाएका थिए। सन्दीपले जारी लिगमा अहिलेसम्म 4 म्याचमा 5 विकेट लिएका छन्। उनले पहिलो, तेस्रो र चौथो खेलमा एक एक तथा दोस्रो खेलमा 2 विकेट लिए। यस्तै दिपेन्द्रले 3 मध्ये 2 खेलमा ब्याटिङ र एक खेलमा बलिङको मौका पाए। आफ्नो पहिलो खेलमा 1 रन मात्र जोडेका उनले दोस्रो म्याचमा राम्रो पुनरागमन गरे। दिपेन्द्रले उक्त खेलमा 15 बलमा 3 चौका र 1 छक्काको मद्दतमा अभिजित 30 रनको इनिङ खेले। टिमको चौथो म्याचमा भने उनले ब्याटिङमा मौका पाएनन्। उनले उक्त खेलमा 4 ओभर बलिङको मौका भने पाए। दिपेन्द्रले ब्राम्पटन विरुद्धको खेलमा विकेट लिन नसके पनि 4 ओभरमा 18 रन मात्रै खर्चे। साथै उनले उक्त म्याचमा उत्कृष्ट फिल्डिङ गर्दै डेभिड वार्नरलाई रन आउट गरे। अब सन्दीप र दिपेन्द्र आबद्ध भ्यानकुभरले छैटौं खेलमा रोहित सम्मिलित टोरन्टोसँग खेल्ने तालिका छ। भ्यानकुभर र टोरन्टो बीचको खेल आइतबार बिहान 1:45 देखि सुरु हुनेछ। जारी लिगको पहिलो खेलमा टोरन्टोसँग भ्यानकुभर 8 विकेटले पराजित भएको थियो। भ्यानकुभर अब उक्त हारको बदला लिँदै पहिलो जित निकाल्ने योजनामा हुनेछ। यता टोरन्टो भ्यानकुभरसँगको अपराजित यात्रा कायम राख्दै सेमिफाइनल सम्भावना बलियो बनाउन चाहन्छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।